नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हाम्रो विधान महाधिवेशनको समयमा पनि हामीले व्यापक रूपमा छलफल गरेका छौँ। यो एउटा ऐतिहासिक राष्ट्रिय महाधिवेशनको रूपमा रहनेछ भन्ने विश्वासका साथ नेकपा एमालेको महाधिवेशनको तयारी एकदमै तीव्र गतिमा अगाडि बढेको छ। बाहिरबाट शङ्का आशंका विभिन्न खालका कुराहरू आइराख्छ, यो अब धेरै थरीको मान्छेहरू भएकोले गर्दाखेरि। तर नेकपा एमाले भित्रको तयारी झनै धेरैभन्दा धेरै प्रतिनिधिहरू काठमाडौँ आइसक्नु भएको छ। देशभरिबाट राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा आउन धेरै शुभचिन्तकहरू, कार्यकर्ताहरू आतुर हुनुहुन्छ। यो खालको तल जनपरिचालनको तयारीहरू भइराखेको छ।
हजुर
मञ्च निर्माणको कुरा र कार्य विभाजन अनुसारको हाम्रा अतिथिहरूलाई बोलाउने जुन महाधिवेशनको एउटा प्रक्रियाभित्र छिरेपछि जुन उद्घाटन सत्र र बन्द सत्रको दुईटा पाटो हुन्छ, उद्घाटन सत्रको लाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ सिङ्गो पार्टीको कमिटीहरू परिचालित भएर गाउँ गाउँ तहसम्म वडा वडाबाट जनपरिचालन गरेर चाहिँ काठमाडौँमा 27 गते एउटा उत्साहका साथ सहभागी हुने गरी चाहिँ सबैजना त्यसमा लागि परेका छौँ।
हजुर, जस्तै यहाँको पार्टीको यो विधान महाधिवेशन गएको असोजमा सम्पन्न भएको थियो र त्यति बेला पार्टीले आफ्नो नीतिगत कुरा धेरै कुरालाई चाहिँ टुङ्ग्याएर महाधिवेशनको एउटा नेतृत्व मात्रै चयन गर्ने भनेर जुन खाका बनाएर अघि बढेको थियो, तर फेरि पछिल्लो समय यहाँकै पार्टी अध्यक्षले चाहिँ अब सबैलाई व्यवस्थापन गर्नका लागि फेरि चाहिँ पदहरूको सिर्जना गर्ने जुन कोसिस गरिरहेको भनेर बाहिर चाहिँ खबरहरू बाहिर आएका छन्, यो कति वास्तविक हो?
अब विधान महाधिवेशन विशेष गरिकन नीतिगत रूपमा छलफल गर्ने महाधिवेशन थियो। त्यसमा बृहत्तर रूपमा छलफल भएर त्यहाँ प्रतिनिधिहरू हामीले केन्द्रीय कमिटीको बैठकमा पनि छलफल गऱ्यौँ, विधान महाधिवेशन भयो, विधान महाधिवेशनमा छलफल गऱ्यौँ, फेरि केन्द्रीय कमिटीको बैठक भयो, केन्द्रीय कमिटीको बैठकमा छलफल गऱ्यौँ।
हजुर
त्यसले गर्दाखेरि नीतिगत कुराहरू टुङ्गिएको छ। अहिलेको महाधिवेशनको सन्दर्भ भनेको चाहिँ नेतृत्वसँग जोडिएको महाधिवेशन भएकोले गर्दाखेरि विशेष गरी नेतृत्वसँगै ती कुराहरू जोडिएर आउँछ। मलाई लाग्छ अब कसैले तिनै प्रस्तावहरू उठ्दैन भन्ने होइन।
हजुर
छलफलको लागि विभिन्न खालका एजेन्डाहरू बाहिर चर्चामा आउँछ। अब त्यो चर्चामा आएको विषयहरू सबै आधिकारिक निर्णयको लागि एजेन्डा बन्छ भन्ने पनि छैन र अब परिस्थिति के रहन्छ एक खालको संवादबाट अगाडि बढ्ने हुन्छ। र पार्टी अध्यक्षले पनि भनिसक्नु भएको छ कि नीतिको लागि हामीले बनाउने हाम्रो विधान, हाम्रो पार्टीभित्रको जुन संविधान छ त्यसको विषयमा हामीले छलफल गरेका छौँ। नेतृत्वको लागि मात्रै यो समय राखिएको हो भन्ने कुरा हामी सबैमा प्रष्ट छ। किन भन्दाखेरि पहिला पनि नीतिको छलफल र नेतृत्वको छलफल एकैचोटि गर्दाखेरि नेतृत्वसँग बेसी ध्यान जाने, सबै त्यतैतिर चाहिँ केन्द्रित रहने भएकोले गर्दा नीतिको विषयमा व्यापक छलफल गर्न नपाउँदाखेरि हामीले यो ढङ्गबाट अगाडि बढेको हो।
हजुर
त्यसले गर्दाखेरि अब महाधिवेशनको बन्द सत्र सुरु नभइकन अब यी कुराहरू अहिले कतै चर्चामा आएका छन् भने पनि स्वाभाविक कसैले चर्चामा ल्याएको हुनसक्छ।
हजुर, जस्तै यहाँको पार्टीको अध्यक्ष माथि चाहिँ जाँचबुझ आयोगले चाहिँ निगरानी गरिरहेको र उहाँलाई स्थान हद समेत कायम गरिएको, विदेश भ्रमणमा समेत रोक लगाएको बेलामा अब आयोगले अन्तिम चरणमा चाहिँ उहाँहरूसँग बयान लिनका लागि चाहिँ कोसिस गरिरहेको भन्ने खबरहरू पनि बाहिरिएका छन् र यहाँको अध्यक्षले म बयानै दिँदैन भनिरहेको बेलामा प्रहरी प्रयोग गरेर भए पनि उहाँलाई चाहिँ बयानमा ल्याइन्छ भन्ने कुरा आएको छन् र यो कारणले कतै महाधिवेशन स्थगित हुने त होइन भन्ने मानिसहरूको एक कोणबाट चाहिँ शङ्का गरिरहेका छन् कि म्याडम, त्यसकारण मैले जिज्ञासा यहाँसँग यो पनि राखेँ।
अब जुन सरकार बनेको छ, सरकार नै संविधान सम्मत ढङ्गबाट सरकार बनेको छैन। अनि यस्तो नेतृत्वले चाहिँ फेरि अब बयान लिने भन्ने कुरा जुन कुरा हाम्रो पार्टी मात्रै होइन सबैले उठाएको विषय हो, जुन चाहिँ आयोगको नेतृत्व गरिराख्नु भएको छ उहाँ आफै विभिन्न त्यति बेलाको चाहिँ सामाजिक सञ्जालहरूको उहाँको स्टाटस हेर्ने हो भने एक खालको ढङ्गबाट एकपक्षीय रूपमा उहाँले आफ्ना चाहिँ स्टाटसहरू अगाडि बढाइरहेको सन्दर्भमा त्यस्तो खालको आयोगमा गएर पार्टी अध्यक्षले बयान दिने भन्ने कुरा त हुँदै हुँदैन। हामीले केन्द्रीय कमिटीको बैठकमा पनि छलफल गरेको विषय हो।
हजुर
त्यसले गर्दाखेरि नेकपा एमालेको अध्यक्ष, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष बयान दिन जानुहुन्न। मलाई लाग्छ यही कुराले पार्टीको महाधिवेशनलाई अप्ठ्यारो पार्ने अवस्था सृजना हुन्छ भन्ने त मलाई लाग्दैन।
हजुर
फेरि त्यो परिस्थिति सिर्जना भयो भने फेरि देशमा ठुलो खालको एक खालको समस्याहरू बिहोर्नु पर्ने हुन्छ। त्यसले गर्दा यसको विषयमा त्यति गैर जिम्मेवार ढङ्गबाट चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूले त्यो हिसाबबाट अगाडि बढ्नुहुन्छ होला जस्तो मलाई लाग्दैन।
हजुर। पाठकज्यू, जस्तै यो सरकार यहाँले असंवैधानिक भने पनि जे भने पनि राष्ट्रपतिबाट नियुक्त भएको आन्दोलनको बलमा बनेको हो। विगतमा पनि यस्ता सरकारहरू बनेका थिए, अन्तरिम सरकारहरू। तर चाहिँ यो सरकार चाहिँ संविधान कानुनको काहीँ न काहीँ टेकेर नै राष्ट्रपतिले बनाएको कुरालाई एमाले जस्तो लोकतान्त्रिक पार्टी, एमाले जस्तो विधि पद्धति मान्ने, एमाले जस्तो जनताको बहुदलीय जनवाद जो अहिलेसम्म चाहिँ सर्वोत्कृष्ट एउटा विचार दर्शनको रूपमा हेरिन्छ, एमाले बाहेकका कम्युनिस्टहरूले पनि आज त्यही जबजकै लाइनमा आइरहेका छन्, यद्यपि उनीहरूले स्वीकारेका छैनन्, तर उनीहरूको अभ्यास हेऱ्यो भने त श्रेष्ठता हासिल गरेर जनताको सेवा गर्ने भन्ने कुरा जुन मदनले प्रतिपादन गरेको कुरा चाहिँ अरूले पनि अनुसरण गरिरहेको यति ठुलो विशाल पार्टीको यति ठुलो अध्यक्षले म चाहिँ बयान दिँदैन भनेर यो यस्तो अटेरी गर्यो भने चाहिँ अरूले पनि त नदेला नि म्याडम, यो त कानुनप्रतिको पूर्वाग्रहिता र अटेरी भएन र?
अनि कानुन त के नै रह्यो र कानुन सम्मत त अहिले पनि मैले भने नि, संविधानको हाम्रोको अहिलेको जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँले योभन्दा अगाडिको सोसियल मिडियाहरूमा बोलेको उहाँका चाहिँ ताजा अपडेटहरू उहाँले बोलेको कुराहरू छन्।
हजुर,
योभन्दा अगाडिको चाहिँ संसद विघटन हुँदाखेरि पनि जुन हिसाबले प्रतिक्रिया दिएको थियो त्यही कुरो त्यति बेला तत्काल चाहिँ संसद बिउताउने कुराहरूमा लागि थियो भने अहिलेको परिस्थितिमा पनि एउटा परिस्थिति हो, परिस्थिति भएन भन्न सकिन्न, तर त्यो परिस्थितिको सन्दर्भमा पनि एउटा सोचेर होइन सबै दलहरू रहिरहेको अवस्थामा कसरी जाने भन्ने हिसाबबाट संविधानलाई टेकेर जाने ठाउँ हुँदाहुँदै अब जुन चाहिँ एउटा टिम बनाइयो त्यो टिमबाट पनि जुन खालका गतिविधिहरू अहिले चाहिँ आफ्नो दायराभन्दा बाहिरबाट अगाडि बढ्ने र अब आयोगहरू निर्माण गर्दाखेरिको एउटा निष्पक्ष खालको टिमहरू जुन हिसाबले चाहिँ एउटा बिचमा यता र उता नभइकन जुन स्टेट रूपमा गर्नुपर्ने हो त्यो पनि नभइकन विभिन्न खालका प्रुफहरू अगाडि हुँदाहुँदै होइन नेतृत्व लिने टिम आएको छानबिन समितिको टिमको नेतृत्व नै एकाङ्की हुँदाखेरिको अवस्थामा यसलाई कानुन सम्मत छ, नियम सम्मत छ भनेर भन्न सक्ने अवस्था हुँदैन।
एउटा हजुर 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 पाठकज्यू, यो छ नि, जस्तै ल यहाँहरूले भने जस्तै आयोगको अध्यक्षमाथि थुप्रै आशंकाहरू छन्, ल यसलाई पनि सबैले माने होइन, तर चाहिँ यो देशको प्रधानमन्त्री भएको जिम्मेवार पार्टीको यत्रो वर्ष चाहिँ राजनीति गरेको 14-15 वर्ष जेल मेल खाएर यो मुलुकको गणतन्त्र स्थापनामा काहीँ न काहीँ एउटा योगदान गरेको र मुलुकको समृद्धिका लागि चाहिँ लागेको मान्छे, गुमेको भूमि चाहिँ खोजेर नेपालको नक्सामा जोडेको मान्छे, भारतसँग चाहिँ सिधा सिधा ट्याकल गर्न सक्ने, राष्ट्रियताको बारेमा एकदम कठोरताका साथ उभिने यति चाहिँ यो तहको नेताले एउटा सामान्य एउटा आयोगले गएर खुरुक लगाएर ल भाइ हो यस्तो भएको भनेर उहाँले बयान दिँदैमा बिग्रिने चाहिँ के हो?
त्यसले गर्दा नेकपा एमाले हजुर
यो चाहिँ जनताले सोधिरहेको प्रश्न हो के?
यही त बुझ्नु भएको छ। सिङ्गो रूपान्तरणको लागि राष्ट्रियताको पक्षमा जुन हिसाबले उहाँले नेतृत्व गर्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको एउटा सङ्कल्पलाई लिएर चाहिँ एउटा रूपान्तरणको अभियानमा लाग्नु भएको छ।
हजुर,
उहाँले संविधान बनाउँदा एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र संविधानको दफा दफासँग परिचित भएकोले गर्दाखेरि कुन ठाउँमा गएर बयान दिने नदिने भन्ने कुरा उहाँ आफू प्रष्ट हुनुहुन्छ।
होइन जस्तै जनताले हजुर
त्यसले गर्दाखेरि भनेकै छ नि, हामीले भनेका छौँ यो चाहिँ जुन आयोग छ यो आयोगलाई खारेज गरियोस् होइन, सबै दलहरूसँग बसेर छलफल गरेर चाहिँ नयाँ आयोगको चाहिँ गठन प्रक्रियाबाट अगाडि गएर छानबिन गर्ने कुराहरू भनेर छानबिन गर्दै जाँदाखेरि अहिले चाहिँ यहाँ केपी ओलीले गएर बयान दिँदैमा सबै कुराहरू चाहिँ त्यहाँभित्र टुङ्गिने भन्ने कुरा होइन। कति यति धेरै घटनाहरू चाहिँ भएको छ होइन, दोस्रो दिनको घटनाहरू छ, ती घटनाहरूसँग पनि जोडिएका धेरै कुराहरू भएकोले गर्दाखेरि एउटा व्यक्ति केन्द्रित जसले राष्ट्रियताको पक्षमा बोल्छ, जसले विकासको लागि समृद्धिको लागि आफ्नो योजना भिजन बनाएर अगाडि बढ्छ, जसले चाहिँ एउटा राष्ट्रिय गौरवको लागि चाहिँ आफ्नो जुन अडानलाई एउटा शक्तिशाली चाहिँ उभिन्छ, त्यस्तो व्यक्तिमाथि प्रहार गर्ने गरी एक पक्षी होइन सबैतिरबाट प्रहार गर्ने गरी अब हुँदाहुँदै अहिले त गएर त्यही इस्युलाई लिएर गएर राष्ट्रिय महाधिवेशन पनि अब रोकिँदैछ अरे भन्ने बाहिर एउटा भ्रम जुन खालको सृजना गरिएको छ, जसले गर्दाखेरि नेकपा एमाले त्यति कमजोर पार्टी, त्यति कमजोर चाहिँ सङ्गठन भएको पार्टी हो भन्ने मलाई लाग्दैन।
हजुर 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 हजुर
किन भन्दा पार्टीको श्रद्धेय अध्यक्षमाथिको विश्वास, उहाँले चाहिँ राष्ट्रको लागि गर्नुभएको कामप्रति सबै कार्यकर्ताहरू यसमा एक खालको विश्वास छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यो खालको आयोग जहाँ चाहिँ एउटा पूर्वाग्रही ढङ्गबाट होइन नेकपा एमालेमाथि प्रहार गर्ने, केपी शर्मा ओलीमाथि प्रहार गर्ने, कसरी कमजोर बनाउने, कसरी चाहिँ पार्टीलाई नै कमजोर बनाउने भन्ने हिसाबबाट लाग्दाखेरि हजुर
हजुर हजुर पाठकजी हो, हजुर हजुरलाई मैले फेरि यहाँनिर रोकेँ। जस्तै यहाँको सचिव योगेश भट्टराई हुनुहुन्छ, उपाध्यक्ष चाहिँ सुरेन्द्र पाण्डे हुनुहुन्छ, अश्वलक्ष्मी शाक्य हुनुहुन्छ, पदाधिकारी तहमा रहनुभएकाहरूले पनि आयोगमा गएर बयान दिनुलाई ठुलो कुरो होइन, कम्ती नभए पनि कानुनलाई चाहिँ एउटा मानेको हो, त्यति गर्न सकिने कुरा ठुलो कुरो होइन। ओलीले चाहिँ गोली चलाएको पनि होइन, ओलीले कसलाई चाहिँ हत्या गरेको पनि होइन, तर चाहिँ प्रधानमन्त्री तहमा भइसकेको कारणले नैतिकताको आधारमा त्यो दिनु नै पर्छ भनेर भनिराख्दाखेरि तपाईँ जस्तै थुप्रै कार्यकर्ताहरूले चाहिँ दिनु हुँदैन भन्ने यो तर्क छ क्या म्याडम। त्यस कारणले
उहाँहरूलाई लाग्यो होला, स्वाभाविक आफ्नो विचार उहाँहरूले राख्नुभयो होला कुनै फोरममा गएर, अब व्यक्तिगत विचार नै हो उहाँहरूले राख्नुभएको पनि।
हजुर
तर हामीले सिङ्गो पार्टीको केन्द्रीय कमिटीकै बैठकमा नै त्यो आन्दोलन पछिको केन्द्रीय कमिटीको बैठकमा पनि भनेका छौँ, किनकि एउटा गैर संवैधानिक हिसाबबाट बनेको चाहिँ जुन चाहिँ सरकार छ, त्यसपछि जुन आयोगहरू चाहिँ एक खालको एकदमै परिचालित हिसाबबाट आयोग बनाइएको छ, सेलेक्टेड मान्छेहरू राखेर, जुन कुरा चाहिँ यो संवैधानिक हिसाबले ठिक पनि छैन भन्ने हिसाबले हामीले पार्टीको केन्द्रीय कमिटीकै बैठकमा छलफल गरेको कुरा न हामीले भन्ने हो, हामी कार्यकर्ताले होइन, हामीले बनाएर अर्को कुरा भन्ने कुरै भएन यसमा।
हजुर
त्यसले गर्दाखेरि देखिएको हिसाबले एज एउटा नागरिक भएको हिसाबले र पार्टी कमिटीमा एकदम बृहत्तर रूपमा छलफल भएर हो नि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रको नेतृत्व गरिराख्नु भएको थियो, सरकारको नेतृत्व गरिराख्नु भएको थियो, सारा घेराबन्दीबाट होइन अब कति समय अगाडिदेखिको एउटा योजनाबद्ध ढङ्गबाट चाहिँ जुन राष्ट्र देशको लागि एउटा ठुलो क्षति पुर्याइयो, त्यसको विषयमा त हामीले यो घटनाको विषयमा हामीले मात्रै होइन कि सबै टिमले बुझाएको छ कि कुन स्ट्राटेजीबाट कहाँबाट प्रहार गरियो भन्ने कुरा।
हजुर
त्यही कुराको जवाफ दिन चाहिँ पूर्व सम्माननीय प्रधानमन्त्री अहिलेको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले गएर दिनुपर्छ भन्ने पनि होइन, र सँगसँगै अब अहिलेको आयोगको अध्यक्ष गएर जानुहुन्न।
हजुर हजुर पाठकजी, हजुर हजुर, यो देशको संविधान कानुन चाहिँ तपाईँ अर्थात् म अर्थात् आम जनता केपी ओली भन्ने कुरा त यो संविधान र कानुनले हेर्ने नजर त एउटै होला नि म्याडम। प्रधानमन्त्री भएको व्यक्तिलाई केही पनि गर्न नमिल्ने, शक्तिशाली मानिसहरूलाई कसैले छुनै नहुने अनि कमजोरहरूलाई चाहिँ कानुनले चाहिँ छुने, यो त होइन होला।
एउटै एकदम प्रधानमन्त्री भएकोले गर्दा हो, कानुन संविधान त एउटै हो त होइन भने त्यही भएर त हामीले संविधान चाहिँ सरकार बन्नुपर्छ, संविधान त चाहिँ आयोगहरू बन्नुपर्छ। त्यसमा अहिले पनि राजनीतिक दलहरू हिजो के राजनीतिक दलहरू सबै सकिया थियो र त्यति बेला कुनै दल थिएन र प्रधानमन्त्रीबाट गए पनि दलको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, दलको सभापति हुनुहुन्थ्यो होइन, त्यो सबै सकिया त थिएन नि।
हजुर
दुई दिनको घटनाले चाहिँ सारा दलहरू चाहिँ ध्वस्त भए भन्ने हिसाबबाट अब चाहिँ हाम्रो टिम बाहेक अर्को चल्न सक्दैन भनेर त्यति बेलाको घटना परिघटना, त्यति बेलाका दृश्यहरू हेर्दा त हामीलाई पनि लाग्छ नि, अहिले सम्झिँदा पनि हामीले चाहिँ त्यति बेलाको दृश्यहरूको विषयमा कुनै एउटा बच्चाले पनि भन्न सक्छ।
हजुर
त्यसले गर्दाखेरि सरकार बन्ने बेलैमै गैर संवैधानिक हिसाबले बनिसकेपछि अरू बाँकी पाटाहरू चाहिँ संविधान त खोज्ने, कानुन त खोज्ने भन्ने कुरा त हुँदै भएन नि हो।
हजुर
किनकि हामी त भनेका छौँ अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, यो बन्ने प्रक्रिया नै गैर संवैधानिक हिसाबबाट भयो।
छ भन्ने एमालेको निष्कर्ष हो।
राष्ट्रपतिज्यूले पनि त्यति जुन हिसाबबाट अगाडि जानुभयो त्यसको विषयमा त हामीले त बैठकमा छलफल गरेका छौँ भाइ, हामीले व्यक्तिगत धारणा बनाएको होइन नि त।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यी विषयहरूलाई लिएर नेकपा एमालेको राष्ट्रिय महाधिवेशनलाई कसैले गलत ढङ्गबाट कुप्रचार गरिन्छ, त्यसलाई असफल बनाउन खोजिन्छ भने नेकपा एमालेको देशभरिका कार्यकर्ताहरू सङ्गठित रूपमा एउटा उत्साहका साथ हाम्रो एउटा पर्व पनि हो राष्ट्रिय महाधिवेशन भनेको, यसलाई भव्य रूपमा ऐतिहासिक रूपमा सम्पन्न गरेर अब अहिलेको पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहिलेसम्म गरेको कामलाई चाहिँ एकदम उत्कृष्ट र सम्मान गर्दै फेरि उहाँको नेतृत्वमा अगाडि बढ्ने भने जुन हिसाबले अगाडि बढाएको छौँ यसको विषयमा भ्रम सिर्जना गर्नु भएन भन्ने हो।
हजुर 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 हुन्छ हुन्छ म्याडम। हस् हजुर हजुर।